जुन हजुरले प्रसङ्ग जोड्नुभयो हर्क साम्पाङज्यूको, उहाँलाई युगले जन्माएको नेता हो होइन। एउटा राष्ट्रको लागि, राष्ट्रको आवश्यकता पूर्ति गर्नको लागि नै होला सायदै जन्मिनु भएको छ उहाँ। उहाँ जस्तो नेताहरू धेरै जन्मिनुपर्छ भन्छु म। कुर्सीको होटबाजी होइन, विकासको होटबाजी गर्नु पर्यो, गरोस् न होइन, विकासको होटबाजी गर्नु पर्यो।
भनेपछि यो
उहाँ जुन ठाउँबाट चाहिँ जितेर त्यो ठाउँमा पुग्नु भएको छ, त्यो ठाउँको जनताको विकासको लागि चाहिँ उहाँ अगाडि बढ्नु पर्यो। उहाँहरू चाहिँ प्रत्येक ठाउँबाट जो जो जहाँबाट जहाँबाट आउनुभयो उहाँहरूमा एक किसिमको विकासको प्रतिस्पर्धा भयो भनेदेखि यो अवस्था आउने पनि थिएन।
मान्छेहरू यति बेला मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहेको छ संसारले, मङ्गल ग्रहमा पानी खोजिरहेका छन्, तर जलस्रोतको धनी देश भनिएको देशमा यहाँका सरकारले जनतालाई पानी खुवाउन सक्दैन, हैन? यति बेला मसँग हुनुहुन्छ चर्चित गायिका मेनुका राई र उहाँले भर्खरै थुप्रै थुप्रै गीतहरू बाहिर ल्याउनु भएको छ र यही गीत सङ्गीतको कुराकानी गर्नेछु भने गीत सङ्गीतमा नेपाली राजनीतिले पार्ने प्रभावहरूको विषयमा पनि उहाँसँग थोरै विचारहरू लिनेछु। मेनुकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै गीतहरू ल्याउनु भएको छ, कुन कुन गीत ल्याउनु भएको छ भर्खरै पछिल्लो समय चाहिँ?
हजुर, पछिल्लो समयमा चाहिँ मैले अब गीतहरू त आइ नै रहेको छ, तर तुरुन्तै चाहिँ तिमी मेरो पारुहाङ रिलिज भइरहेको छ।
तिमी मेरो पारुहाङ, ए यो कस्तो गीत हो?
हजुर, यो चाहिँ एउटा गीतको माध्यमद्वारा हाम्रो नेपाली विशेष गरेर राईहरूको संस्कार संस्कृतिलाई गीतको माध्यमबाट पनि यसलाई सुरक्षित गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्ने अथवा गीत सङ्गीतको माध्यमद्वारा पनि कला संस्कृतिको जगेर्ना गर्न सकिन्छ है भन्ने खालको गीत यो तिमी मेरो पारुहाङ रहेको छ।
यो तपाईँको एकल हो कि डुएट हो कि कस्तो हो यो?
यो एकलै हो, तिमी मेरो पारुहाङ भनेर चाहिँ मैले गाएको छु भने अर्कोजना हाम्रो गायक हुनुहुन्छ आनन्द रानहच्छा राई, उहाँले चाहिँ तिमी मेरो सुम्निमा भनेर गाउनुभएको छ।
अच्छा अच्छा,
यो चाहिँ मेल र फिमेल भर्सनमा हजुर रिलिज भएको छ युट्युब मार्फत।
ए मेल र फिमेल भर्सन। ए ए हजुर, के यो थोरै गुनगुनाउन सकिन्छ अहिले?
हजुर, एकदमै यो चाहिँ तपाईँहरू यदि सुन्नुभएको छैन भने पनि जतिजनाले यो हाम्रो कुराकानी हेरिरहनु भएको छ यहाँहरूले एकचोटि मेरो च्यानललाई भिजिट गर्नुहोला, जहाँ चाहिँ दुइटै मेरो गीत रहेको छ तिमी मेरो पारुहाङ, जसलाई लेख्नुभएको छ चन्द्र जयपाल राईज्यूले र यसलाई सङ्गीत गर्नुभएको छ बसन्त सापकोटाज्यूले। र यो गीत म यहाँहरूलाई राख्न चाहन्छु।
Please please, okay.
हजुर। तिमी मेरो पारुहाङ मनमा सजाउँछु, साकेलामा मुन्दुम गाउँदै भेट्न म आउँछु। तिमी मेरो पारुहाङ मनमा सजाउँछु, साकेलामा मुन्दुम गाउँदै भेट्न म आउँछु। तिम्रै यादले सपनामा सधैँ बरबराउने गर्छु, ढोल झम्टाको तालमा पनि तिम्रै बोली सुन्ने गर्छु। Thank you.
यो अत्यन्तै सांस्कृतिक जागरण गीत होइन, मिठो छ।
हजुर हजुर
तपाईँले त थुप्रै थुप्रै गीतहरू पो गाउनुभएको छ त है, कति जति भइसक्यो, धेरै भयो क्यारे?
हजुर, गीतहरू अब सङ्ख्याको हिसाबले त गीतहरू निकै नै छ होइन, निकै नै गाइसकियो भनौँ न। अब यसमा प्रवेश गरेको पनि निकै नै भयो।
निकै नै भयो, निकै समय, दशकौँ भइसक्यो।
हजुर, त्यो भएर पनि हजुर हजुर
गीत सङ्गीतको अलावा के गर्नुहुन्छ? समाजसेवामा पनि निरन्तर लागिरहनु भएको छ, संस्थातिरहरू थुप्रै छ क्यारे होइन?
हजुर, संस्था साथीहरू आबद्ध भएर कामहरू गरिरहेको छ। त्यही हो, घर धन्दादेखि लिएर सङ्घ संस्थादेखि लिएर आफ्नो साङ्गीतिक क्षेत्रलाई सबैतिर निरन्तरता दिइरहेको छु।
दिइरहनु भएको छ है।
हजुर
तपाईँ त एक राजनीतिक पृष्ठभूमिको मान्छे पनि हुनुहुन्छ होइन?
अच्छा,
तपाईँको व्यक्तिगत कुरा गर्ने हो भने गीत सङ्गीतमा हुनुहुन्छ, यद्यपि यहाँको फ्यामिलीहरू राजनीतिक पृष्ठभूमिमा हुनुहुन्छ। जस्तै गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि नेपाली राजनीतिले पार्न सक्ने प्रभाव चाहिँ के चाहिँ छ त?
नेपाली राजनीतिले पार्न सक्ने प्रभाव चाहिँ यसमा अब धेरै नै छ, किनभनेदेखि राजनीतिले नै हरेक बुँदाहरूको होइन अथवा हरेक विषयको नीति नियम बनाउने त राजनीतिबाट नै त्यो नै हो। त्यो कारणले गर्दाखेरि पनि यसमा ठुलो प्रभाव छ गीत सङ्गीतलाई चाहिँ र यसको उत्थान विकासको लागि कस्तो खालको नीति नियमहरू बनाउने भन्ने कुराहरू त त्यहीँबाट नै बन्ने भएको कारणले गर्दा अवश्य पनि प्रभाव चाहिँ धेरै नै छ लाग्छ मलाई।
भनेपछि गीत सङ्गीतलाई बुझ्ने मान्छे चाहिँ सरकारमा गइदियो भने पक्कै पनि नेपाली गीत सङ्गीतले पनि फड्को मार्थ्यो भन्ने यहाँको ठम्याइ हो।
हजुर, एकदमै। जो चाहिँ अलिकति नेपाली गीत सङ्गीतलाई जुन नेपाली एउटा समाजले हेर्ने दृष्टिकोण र अन्तर्राष्ट्रिय स्तरमा जुन समाजले हेर्ने दृष्टिकोण त्यो चाहिँ र नेपाली समाजले पनि अहिले जति बुझ्नु भएको छ, योभन्दा अगाडि बुझ्नु भएको थिएन र अझै पनि यसलाई बुझ्न बाँकी छ र बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरूको गीत सङ्गीत सम्बन्धी पनि प्रज्ञा प्रतिष्ठानहरू छन् होइन, त्यताबाट केही टेवा पुगेको छ त?
हजुर हजुर। अब यो प्रतिष्ठानहरू द्वारा उहाँ त्यो सम्बन्धित निकायले आफ्नो ठाउँबाट यसको जगेर्ना, यसको उत्थानको लागि जति पनि प्रक्रियाहरू अगाडि बढाइरहनु भएको छ त्यो पक्कै पनि नेपाली गीत सङ्गीतको हितको लागि गरिरहनु भएको छ होइन। त्यो मात्रै भएर विभिन्नहरू छ, के अरे विभिन्न सङ्घ संस्थाहरू छ गीत सङ्गीतको लागि यसको नीति नियम र यसमा भएको कमी कमजोरी जति पनि यसलाई चाहिँ अझै पनि हामीले के अरे यसको लागि चाहिँ विभिन्न तहबाट बलियो बनाउनुपर्छ। गीत सङ्गीतलाई पनि एउटा देशको अङ्गको रूपमा यसलाई स्थापित गराउनुपर्छ भनेर विभिन्न ठाउँबाट यसको लागि पहलहरू भइरहँदाखेरि पक्कै पनि त्यहाँबाट पनि भइ नै रहेको छ मलाई लाग्छ।
केही चाहिँ पहलहरू भइरहेको छ होइन त?
हजुर, पहलहरू भन्दा पनि अब उठाउने कुराहरू उठिरहेको छ। पहल हुनु भन्ने कुरा चाहिँ अब हुँदै गर्छ, किनभनेदेखि सुरुवात नगरिकन त कुनै पनि कुराको अन्त्य हुँदैन होइन।
अन्त्य हुँदैन। हजुर
त्यो कारणले गर्दा उठान हुनु ठुलो कुरा हो। उठान भइसके पछाडि पक्कै पनि समय लाग्ला, तर त्यसको निराकरण पनि हुन्छ जस्तो लाग्छ।
हजुर। तर पछिल्लो समय नेपाली गीत सङ्गीतमा पनि धेरै विकृति आयो, उच्छृङ्खल आयो होइन, गीतको शब्द त्यस्तै, सङ्गीतमा त्यस्तै, फेरि त्यस्तैलाई मात्रै दर्शक श्रोताले पनि रुचाइदिँदो रहेछ भन्ने कुरामा आइरहेको छ।
हजुर
तपाईँ त दशकौँ यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन, के लाग्छ पछिल्लो समयहरू गीत सङ्गीत क्षेत्रमा अलिकति विकृति विसङ्गति बढेकै हो?
हजुर। पछिल्लो समयमा चाहिँ कस्तो लाग्छ भनेदेखि अब यसको क्रेडिट चाहिँ विशेष गरेर मलाई लाग्छ हामीले कसको लागि सृजना गरिरहेको छौँ के होइन, हामीले कसको लागि सृजना गरिरहेछौँ र त्यो जसको लागि सृजना गरिएको चिजहरू चाहिँ कस्तो किसिमको उहाँहरूको चाहना के छ होइन, र त्यो कारणले गर्दाखेरि त्यसमा निर्भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र क्रिएटरलाई अब दोष चाहिँ कसलाई दिने के, क्रिएटरलाई दोष दिने कि अब दर्शक श्रोताहरूलाई दोष दिने कि होइन? किनभनेदेखि यो जुन कुरालाई हामीले विरोध गर्छौँ भनेदेखि मनैदेखि गर्नुपर्छ र त्यसलाई बहिष्कार गर्छौँ भनेदेखि, किनभने यो समाजले कुन स्थान दिन्छ, त्यो जुन कुरा चाहिँ उत्पादन भइरहेछ त्यो उत्पादन भएको कुरालाई समाजले कुन स्थान दिन्छ होइन, त्यो त समाजको लागि बनेको हो नि त। त्यो कारणले गर्दाखेरि त्यसलाई हामीले यो कस्तो खालको विकृति आयो, किन आयो, कसरी आयो भन्नु त्यो क्वेसन आफ्नो ठाउँमा उठ्छ। तर पनि जसको लागि बनेको हो यसलाई चाहिँ हामीले कहाँनिर राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले विशेष गरेर प्रत्येक नेपाली जनताले जतिले पनि गीत सङ्गीतलाई माया गरिन्छ, प्रत्येक गीत सङ्गीत पारखी, गीत सङ्गीत प्रेमी हामी सबैजनाले चाहिँ त्यसलाई मध्यनजर गरेर त्यो एउटा स्थान दियो भनेदेखि सायदै हामीले यो क्वेसनको जवाफ दिइरहनु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ। पछिल्लो समयको नेपाली राजनीतिलाई चाहिँ कसरी बुझिरहनु भएको छ यहाँले? हुन त उहाँ यहाँ कलाकार हुनुहुन्छ, अघि नै भनियो, यद्यपि यहाँ कलाकार हुँदाहुँदै पनि यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ राजनीतिसँग जोडिएको हुनाले पक्कै पनि राजनीतिलाई पनि नजिकबाट निहाल्नुहुन्छ, यहाँले बुझ्नुहुन्छ।
हजुर हजुर।
त्यो कारणले मैले सोधेँ, राजनीतिलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ त?
मलाई अब म एउटा कलाकार भएको हैसियतले यस विषयमा मैले बोलिरहनु मलाई त्यति उता लाग्दैन, तर पनि यद्यपि म नेपाली नागरिक भएको हैसियतले होइन, एउटा सार्वभौम सम्पन्न भएको देशमा देशको एउटा असल नागरिक भएको हैसियतले मैले भन्नुपर्दाखेरि हामीले यदि भावी सन्ततिको भविष्य सुरक्षित गर्नुपर्छ भनेदेखि कुनै पनि सिद्धान्तलाई होइन, सैद्धान्तिक रूपमा होइन, अब हामीले व्यक्तिलाई होइन, जो चाहिँ र देशको हितमा जनताको हितमा जन्मिएको छ ती व्यक्तिहरूलाई हामीले चिनौँ, ती व्यक्तिहरूलाई भोट गरौँ र हामीले हाम्रो के अरे भोलि गएर हाम्रो नेपाल देश भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न सक्ने वातावरण त्यसरी मात्रै बन्छ होला जस्तो लाग्छ।
भन्न सकौँ
त्यो भएर अबको बाँकी आउने दिनहरूमा चाहिँ हामी प्रत्येक नेपाली नागरिक सचेत भएर चाहिँ सच्चा देशभक्त नेता चुनौँ भनेर भन्न चाहन्छु।
भन्ने। हजुर, यहाँको श्रीमान पूर्व मन्त्री हुनुहुन्छ होइन?
हजुर
यहाँ पूर्व मन्त्रीको जीवनसङ्गिनी हुनुहुन्छ। कुन पार्टीको भन्ने कुरो खुलाउनु त्यति उचित लागेन मलाई, जे भए पनि यहाँको श्रीमान चाहिँ पूर्व मन्त्री हुनुहुन्छ।
हजुर हजुर।
पूर्व मन्त्रीको श्रीमती अथवा जीवनसङ्गिनी भइरहँदाखेरि पक्कै पनि यहाँले धेरै नजिकबाट राजनीति बुझ्नुहुन्छ। पुराना भइरहेका पार्टीहरूबाट चाहिँ देशले केही आशा गर्न सकिँदैन, केही परिवर्तनको आशा अपेक्षा राख्न सकिँदैन। अब नयाँ शक्तिहरू लिनुपर्छ, नयाँ मान्छेहरू खोज्नुपर्छ, यी सबै टेस्टेड भइसके होइन भन्छन्। अब के नयाँको विकल्प आवश्यकता परेकै हो त?
मलाई के लाग्छ भनेदेखि पुरानो नयाँ मैले अघि पनि भने, हामीले सैद्धान्तिक रूपमा राजनीतिलाई कहिले पनि मूल्याङ्कन अब गर्ने समय गइसक्यो होइन। हामीले व्यक्तिलाई हेर्ने हो, व्यक्ति चुनेर चाहिँ हामीले
पार्टीलाई होइन व्यक्तिले हेर्नु पर्यो।
हजुर व्यक्तिलाई हेर्नु पर्यो। अब सैद्धान्त अब त्यसको सिद्धान्तलाई हेर्ने भयो भने त सिद्धान्त अहिलेसम्म त्यही सिद्धान्तलाई टेकेर प्रत्येक पार्टीहरू चाहिँ देशमा शासन गरिरहेको दशकौँदेखि होइन, सयौँ वर्षदेखि। र अहिले चाहिँ हामीले पछिल्लो अवस्थामा हामी जनता चेन्ज हुनु पऱ्यो क्या। हामीले पार्टीलाई किन देश के अरे दोष दिन्छौँ, व्यक्तिलाई किन दोष दिन्छौँ होइन? त्यो भनेको त त्यो ठाउँमा पुर्याउने को हो? जनता, हामी हो नि त। अब हामीले के छान्ने भन्दाखेरि
व्यक्ति छान्ने।
व्यक्ति छान्ने र हामीले भोलि हिजो जस्तै फेसबुकबाट स्ट्याटस लेखेर फलाना मन्त्री अथवा फलाना के अरे यस्तो भनेर चाहिँ नेताहरूको नाम किन चाहिँ उ गरिरहनु होइन, विभिन्न सामाजिक सञ्जालबाट किन बोलिरहनु? सुरुमै हामीले विवेक पुऱ्याउँ न, सुरुमा विवेक पुऱ्याएर चाहिँ हामीले सही एउटा व्यक्तिलाई सैद्धान्तिक रूपमा होइन, व्यक्तिगत आचरणलाई हेरेर यो चाहिँ हाम्रो लागि सही छ, यो नेताले चाहिँ भोलि गएर हाम्रो के अरे जति पनि समस्याहरू आएको छ वैकल्पिक रूपमा यो नेता चाहिँ ठिक छ, यो नेतालाई हामीले चुन्नुपर्छ, यो नेतालाई हामीले छान्नुपर्छ र भोलि गएर म जे भए पनि आउने पुस्ताको लागि चाहिँ भोलि गएर एउटा उसको भविष्य सुरक्षित हुन्छ है भन्ने निर्णय हामी आफैले गर्न सक्नुपर्छ र त्यस्तो व्यक्तिलाई छान्नुपर्छ भनेर भन्छु म चाहिँ।
यहाँ त भर्खरै यो मुन्दुमी साँझ कन्सर्ट गरेर फर्किनुभयो।
हजुर
गाईघाटमा भयो क्यारे, धरानमा भयो क्यारे, झापातिर कता कता मोरङतिर भयो क्यारे होइन।
हजुर हजुर
अब यसरी धरान गइरहँदाखेरि अहिले पछिल्लो समय चर्चा छ धरानको होइन, जताततै प्राय धरानकै चर्चा छ।
हजुर हजुर
धरानमा विशेष गरी मेयर हर्क साम्पाङको, अहिले मेयर हर्क साम्पाङको चर्चा देशको प्रधानमन्त्रीभन्दा कमको छैन, उहाँको कामको रफ्तार पनि त्यतिकै छ होइन।
हजुर
अब धरान गइरहँदाखेरि यहाँ श्रमदानमा त जानु भएन होला,
त्यो मौका चाहिँ जुरेन, हामीसँग समय थोरै रहेछ।
जाने चाहना कतिको छ?
जाने चाहना एकदमै छ, जाने चाहना एकदमै छ, तर पनि समयको अभावले गर्दा यसपालि हामीले जान सकेनौँ, त्यति टाइट हाम्रो सेड्युल थियो। तर जुन हजुरले प्रसङ्ग जोड्नुभयो हर्क साम्पाङज्यूको, उहाँलाई युगले जन्माएको नेता हो होइन, एउटा राष्ट्रको लागि राष्ट्रको आवश्यकता पूर्ति गर्नको लागि नै होला सायदै जन्मिनु भएको छ उहाँ। उहाँ जस्तो नेताहरू धेरै जन्मिनुपर्छ भन्छु म।
भनेपछि युगले मागेको नेता हर्क साम्पाङ
हजुर हजुर, मलाई लाग्छ।
लाग्छ। भेटघाट भएको छ यहाँहरूको?
भेटघाट चाहिँ भएको छ, तर त्यसरी कुराकानी नै गर्ने अवसर चाहिँ जुरेको छैन।
कुरा किन, के समस्या पऱ्यो त्यहाँनिर?
अब किनभने अस्ति पनि हाम्रो कार्यक्रममा उहाँ आउनु भएको थियो होइन, अब हजुर, अनि आउनु भएको थियो र उहाँले भन्नु पनि भयो यस्ता कार्यक्रमहरू यो एउटा हलमा मात्रै नभएर खुला ठुलो ठाउँमा चाहिँ हामीले गर्न सक्नुपर्छ भनेर उहाँले एक किसिमको विचारहरू पनि राख्नु भएको थियो होइन।
ए आउनु भएको थियो, ए मोटिभेट गर्नुभयो, ए
हजुर हजुर। अनि त्यो तर त्यति बेला अब उहाँ जुन तरिकाले त्यहाँ उपस्थित हुनुहुन्थ्यो एउटा सम्मानित होइन, उहाँ हामीले चाहिँ त्यहाँ गएर उहाँलाई चाहिँ कुराकानी गरेर त्यो गर्न अलिकति हामी आफै पनि उ भएर त्यो खालको वातावरण थिएन, त्यो कारणले गर्दा पनि त्यो कुराकानी गर्ने चाहिँ भएन।
थिएन, वातावरण थिएन भनिरहँदाखेरि हुन त उहाँ आफै भुइँ मान्छे हुनुहुन्छ, मेरो जस्तो भएर मान्छे पनि सायद उहाँको गेटअप पनि त्यस्तै थियो होला होइन, एकदम सिम्पल होइन, हाइफाई छैन।
हजुर हजुर हजुर, छैन।
उहाँले भन्नुहुन्छ कि लोकतन्त्रमा हर कोहीलाई, देशको प्रधानमन्त्रीलाई पनि कुनै एउटा दूर दराजको मान्छे गएर, हुम्ला जुम्लाको मान्छे गएर, दार्चुलाको मान्छे गएर, ताप्लेजुङको मान्छे गएर सिधै बिना अपोइन्टमेन्ट भेट्न सक्नुपर्छ, त्यो हो लोकतन्त्र। नत्र त यो राजाको शासन जस्तै हुन्छ। अपोइन्टमेन्ट लिने, समय मिलाउने भनेको त राजाको शासनकालमा हो। अहिलेको लोकतन्त्र अथवा गणतन्त्रमा चाहिँ यो जनताको तन्त्र हो नि त होइन, जनताको शासन हो। यो जनताको शासनको यो समयमा चाहिँ प्रधानमन्त्रीलाई पनि सिधै गएर भेट्न पाउनुपर्छ। आम नागरिकले सोझा सिधा निमुखा गएर चाहिँ आफ्नो समस्या राख्नु पाउनुपर्छ, त्यसलाई चाहिँ गणतन्त्र भनिन्छ, त्यसलाई जनताको तन्त्र भनिन्छ। तर यो छैन। म आफैलाई पनि सिंहदरबारमा आउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्ने समय मिलाउनु भएन। यो चाहिँ कहाँको गणतन्त्र रहेछ र यो त गणतन्त्र होइन रहेछ भन्नुभयो कि तपाईँलाई के लाग्छ?
ठिकै, त्यो एकदमै राइट हो। किनभनेदेखि हामीले जुन तरिकाको एउटा गणतन्त्रको देश भनेर भन्छौँ, शब्दमा मात्रै, व्यवहारमा छैन होइन। त्यो जुन प्रणाली चाहिँ लागु हुनु पऱ्यो नि त, र जनताले चाहिँ त्यसलाई उपभोग गर्नु पाउनु पऱ्यो, अनि पो हुन्छ त गणतन्त्रको मुलुक भनेर होइन।
हजुर,
त्यो जनताले नै उपभोग गर्न पाएको छैन भनेदेखि त्यो कसरी हुनुहुन्छ गणतन्त्रको देश राष्ट्र भनेर कसरी चिनिन्छ भन्नुहोस् न, कसरी भन्न सकिन्छ?
कसरी गणतन्त्र हो?
त्यो शब्दमा मात्रै सीमित होइन, व्यवहारिक रूपमा लागु होस् होइन यो चाहिँ। र एउटा देशको जुन नेताहरूले यो चाहिँ बुझ्नुपर्छ र जनताबाट नै हामी अहिले यहाँ शासन अथवा जनताद्वारा नै हामी चाहिँ यहाँनिर आएको छौँ। हामी चाहिँ यो पोस्टमा एउटा सम्मानित व्यक्ति भए तापनि जनताको काम गर्न आएको हामी चाहिँ कामदार हौँ भनेर जसले सोच्छ होइन, जसले त्यो सोच राखेर काम गर्छ ऊ सधैँभरि जनताको प्यारो र जनताको हक अधिकार सुरक्षित गर्नको लागि उहाँ जहिले पनि त्यो ठाउँमा पुग्नुहुन्छ। र जसले चाहिँ त्यो कुराको महसुस गर्नु हुँदैन, फेरि अब आउने पहिलेको जस्तो जनता छैन जस्तो मलाई लाग्छ। अर्कोचोटि फेरि पनि उहाँ त्यो ठाउँमा पुग्नलाई गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैले भन्छन् अहिले सरकार पनि पार्टी विशेष सरकार बन्छ होइन,
हजुर।
एउटा सिनोमा गिद्धहरू लहरे जस्तै, ब्वाँसाहरू खोसाखोस गरे जस्तै सत्ता चलाउनुलाई कुर्सीको निम्ति खोसाखोस गर्छन्, हानथाप गर्छन् यो पार्टी र त्यो पार्टी होइन, कहिले कुन पार्टीसँग गठबन्धन, कहिले कुन पार्टीसँग गठबन्धन, जता जता फाइदा हुन्छ त्यतै त्यतै हाम फाल्ने यो एउटा जुन नेपालको परिपाटी छ, यसले गर्दा चाहिँ अहिले दलतन्त्र भयो, दलको सरकार भयो, नेपाली जनताको सरकार भएन। सरकार भनेको सारा नेपालीको सरकार हुनुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ भनिरहँदाखेरि कतिपयको गुनासो आउँछ भने यहाँनिर आफ्ना पार्टीको सरकार हुँदाखेरि अलिक बढी काम गर्न सकिने होइन, र आफ्ना कार्यकर्ताहरूलाई सरकारमा हुनेहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई अलिकति बढी प्रायोरिटी दिने यो छ भनेर गुनासो आउँछन् के यो ठिक हो?
हजुर,
तपाईँलाई के लाग्छ?
यो एकदमै बेठिक हो। किनभनेदेखि आफ्नो कार्यकर्ता मात्रै देशको जनता होइन, देशको जनता भनेको आम नागरिक हो। त्यो कारणले गर्दाखेरि जहाँ जेको आवश्यकता छ उहाँहरू आवश्यकता परिपूर्ति गर्नको लागि त्यो ठाउँमा पुगिसके पछाडि यो मेरो मान्छे यो तेरो मान्छे होइन, उहाँहरू चाहिँ के अरे कुर्सीको होटबाजी होइन, विकासको होटबाजी गर्नु पर्यो, गरोस् न होइन, विकासको होटबाजी गर्नु पर्यो। उहाँ जुन ठाउँबाट चाहिँ जितेर त्यो ठाउँमा पुग्नु भएको छ त्यो ठाउँको जनताको विकासको लागि चाहिँ उहाँ अगाडि बढ्नु पर्यो। उहाँहरू चाहिँ प्रत्येक ठाउँबाट जो जो जहाँबाट जहाँबाट आउनुभयो उहाँहरूमा एक किसिमको विकासको प्रतिस्पर्धा भयो भनेदेखि यो अवस्था आउने पनि थिएन। र आउने दिनहरूमा चाहिँ म भन्छु जुन तरिकाले एउटा कुर्सी अवसरको लागि खोसाखोस भएको छ त्यो नभएर विकासको लागि देशको लागि त्यो एक किसिमको प्रतिस्पर्धा होस् भनेर म चाहिँ भन्न चाहन्छु। र हामी सबैजनाले यही सोचेर चाहिँ आउने दिनहरूमा एउटा निर्णय गरियो भनेदेखि एउटा प्रत्येक जनताले पक्कै पनि यो असम्भव भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ।
हुँदैन जस्तो लाग्छ। हजुर, जस्तै यहाँलाई मैले पटक पटक भनिरहेको छु, पूर्व मन्त्रीको जीवन सङ्गिनी हुनुहुन्छ र यहाँको श्रीमान विभागीय मन्त्री भइरहँदाखेरि अथवा एउटा सम्मानित एउटा मन्त्री भइरहँदाखेरि पक्कै पनि यहाँको श्रीमानको मन्त्रीकालमा पनि धेरै माघहरूको चाङ लाग्थ्यो होला, धेरै मान्छे भेटघाटको लागि आउनुहुन्थ्यो होला होइन? यहाँले प्रत्यक्ष अनुभव र अनुभूति पक्कै पनि लिनुभएको छ। अब मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ भर्खरै केही दिन अगाडि मात्रै धरानकै मेयर हर्क साम्पाङ एउटा रित्तो गाग्री बोकेर सिंहदरबार छिर्ने प्रयास गर्नुभयो होइन? यद्यपि प्रहरीले उहाँको गाग्री रोकिदिनु हो, उहाँ आफू चाहिँ छिर्नुभयो। अब मान्छेहरू यति बेला मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिरहेको छ संसारले, मङ्गल ग्रहमा पानी खोजिरहेका छन्, तर जलस्रोतको धनी देश भनिएको देशमा यहाँका सरकारले जनतालाई पानी खुवाउन सक्दैन होइन? बरु तपाईँको ठुला ठुला कर्पोरेट टावरहरू बन्छन् होइन, विभिन्न ठाउँमा अन्य संरचनाहरू बन्छन्, तर अति आवश्यक चिज पानी चाहिँ खुवाउन सक्दैन होइन? अब भौतिक संरचनाहरू बन्दा राम्रै हो, तर बन्दै बनेन भने पनि हामी मान्छे बाँच्न सक्छौँ अथवा जीवनको अस्तित्व रहन सक्छ। भौतिक संरचना भनेको मान्छेको सोख हो, रहर हो होइन, एउटा सुविधा मात्रै हो। तर पानी भनेको मान्छेको जीवनको अस्तित्वसँग रहेको हुन्छ। पानी बिना मान्छे बाँच्न सक्दैन होइन, जीवनको अस्तित्व नै हुँदैन। मान्छे मात्रै होइन, जीव जन्तु किरा फट्याङ्ग्रा हरेकलाई पानी चाहिन्छ। यस्तो अवस्थामा नेपाल सरकारले वैदेशिक ऋणहरू बढाएको बढाएकै गर्छ, 26 खरबभन्दा बढी पुर्याइसक्यो, तर आम नागरिकलाई अति आवश्यक चिज पानी खुवाउन सक्दैन। धरानका हर्क साम्पाङ जो एउटा सुविधा सम्पन्न सहर हो धरान, त्यो सहरको जनप्रतिनिधि चाहिँ रित्तो गाग्री बोकेर सिंहदरबार पानी माग्न आउनुपर्छ। भनेपछि रिमोट एरिया जहाँ विकट छ, जो सिंहदरबार धाइरहन सक्दैन, आवाज उठ्दैन, मिडियाले कभर गर्न सक्दैन, त्यस्तो ठाउँको हालत कस्तो होला? र यसलाई कसरी बुझ्नु भएको छ? हर्क साम्पाङ जसरी सिंहदरबार खाली गाग्री लिएर आउनुको पछाडि तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
उहाँले चाहिँ एउटा त्यसले रित्तो गाग्रीले ठुलो मेसेज दिइरहनु भएको छ होइन। रित्तो गाग्री उहाँ लिएर आउनुभयो र एउटा म चाहिँ त्यो एउटा उहाँको मेसेजेबल उहाँको त्यो अभियान होइन रहेको थियो। र यसलाई चाहिँ सरकारले आम नेपाली जनताहरूले देश विदेशबाट यसलाई चाहिँ एकदमै मध्यनजरको साथमा हेरिरहनु भएको छ जस्तो हामीले हेरिरहेको छौँ। अब सरकारले उहाँको त्यो मागलाई कुन तरिकाले सम्बोधन गर्ने हो होइन, उहाँले त आफ्नो लागि होइन नि त।
मागलाई सम्बोधन गर्नुपर्छ। तर सम्बोधन गर्नुभन्दा पनि अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त भाग्नुभयो, अर्थात् उहाँलाई भेट्ने समय मिलाउन सक्नु भएन होइन। अब उहाँलाई नभेट्नु भनेको भाग्नुको अर्थ पनि लाग्छ, तर यसलाई गलत अर्थ नलागोस्, गलत नबुझियोस् होइन। तर उहाँले समय भेट्न दिनु भएन। यदि केपी शर्मा ओलीले धरानका मेयर हर्क साम्पाङलाई भेटेको हो भने उहाँको गरिमा अझै बढ्थ्यो। यदि उहाँले विवेक पुर्याउनु भएको हो भने हर्क साम्पाङ मात्र होइन, देशका हरेक जनप्रतिनिधिहरूलाई बोलाएर तिमीहरूको स्थानीय तहमा के के चाहिँ समस्या छ, होइन, धरानका मेयरलाई पनि बोलाएर धरानलाई पानी कति चाहिएको हो, कति आपूर्ति भइरहेको छ, होइन, के के गर्दै हुनुहुन्छ, के के गर्नु बाँकी छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर सल्लाह गर्नुपर्ने थियो नि, होइन र?
हो, त्यो एकदमै हो। तर पनि यो चाहिँ एउटा प्रधानमन्त्री भनेको त राष्ट्रको होइन शीर्ष व्यक्ति हो नि त।
हो हो, कार्यकारी प्रमुख
आज त उहाँ त आज त नेपाली जनताको यत्रो जनताको अभिभावक हो नि त होइन।
हो हो।
अनि उहाँले चाहिँ एउटा सम्बन्धित निकायको व्यक्ति आएर आफ्नो समस्या राखिरहँदाखेरि चाहिँ उहाँले कुन किसिमले सम्बोधन गर्नुपर्छ भन्ने कुरा त उहाँलाई थाहा छ। तर पनि उहाँले एउटा त्यो व्यवस्था तरिकाले त्यसो गरिरहनु हुँदाखेरि सबैले त्यसको मूल्याङ्कन गरिरहेको होला होइन।
मूल्याङ्कन हुनु पनि पर्छ,
हुनु त त्यो हामीले हुनु पर्दैन भन्दा नि मूल्याङ्कन भइ नै रहेको छ नि।
जनताले आफै गर्छन्, हामीले भन्नु पर्दैन।
हजुर हजुर हजुर, पर्दैन।
आन्दोलन गर्नलाई बुट बजार्नु पर्दैन, लट्ठी बर्साउनु पर्दैन, सडकमा टायर बाल्नु पर्दैन, जिन्दाबाद र मुर्दाबादको नारा लाउनु पर्दैन। तर हर्क साम्पाङले जसरी गर्नुभयो, एक्लो व्यक्ति आएर एउटा रित्तो गाग्री देखाएर यहाँ मिसालभन्दा बढी शक्तिशाली तरिकाले विस्फोट भयो अथवा त्यतिको तहल्का मच्यायो भन्छन् कि साँच्चीकै आन्दोलन चाहिँ त्यसरी पनि गर्न सकिँदो रहेछ भन्ने पाठ सिकायो नि त। यहाँनिर सडकमा टायर बालेर, सडक अवरुद्ध गरेर, चक्का जाम गरेर, जिन्दाबाद र मुर्दाबादको नारा लाएर, होइन, टाउको फुटाएर मात्रै आन्दोलन नहुने रहेछ।
हजुर, त्यो चाहिँ अब कस्तो भनेदेखि एक किसिमको प्रभाव होइन, हर्क साम्पाङप्रतिको एक किसिमको प्रभाव उहाँ व्यक्तिप्रतिको होइन, उहाँको चाहिँ जुन किसिमले एउटा उहाँको क्षेत्रमा उहाँले गर्नुभएको योगदानको मूल्याङ्कन एउटा प्रभावकारी भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँमाथि चाहिँ अब आगामी दिनमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्ने कुराहरू नजिकबाट जनताहरूले निहालिरहेको हुन्छ कि। हामी नेपाली जनताहरू जुन जुन मुलुकमा भए तापनि अब आउने अबको उसको अर्को ऊ चाहिँ के हुन्छ भनेर मान्छेले हेरिरहेको हुन्छ नजिकबाट के। त्यो भएर पनि उहाँले जे गर्नुहुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण नै बन्छ र उहाँको चाहिँ जुन एउटा त्यो उहाँले गर्ने शैलीहरू होइन त्यो एकदमै राम्रो पनि हुन्छ एउटा। त्यो भएर पनि उहाँले हजुरले भन्नुभयो जस्तो जुन किसिमको चाहिँ एउटा म्यासेज एउटा यो तरिकाले पनि हामीले आफ्नो कुराहरू राख्न सकिन्छ भन्ने खालको एउटा त्यो लेसन, त्यो पाठ पनि हो कि त्यो चाहिँ होइन।
मेसेजेबल।
हजुर, अनि त्यो भएर पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण र सिक्नुपर्ने कुरा पनि छ।
अब गीतहरू कुन कुन ल्याउँदै हुनुहुन्छ तपाईँले?
अब मेरो गीतहरू आउँदैछ, निकै नै छ गीतहरू चाहिँ होइन, पेन्डिङमा भइरहेछ। अब यो यति बेला चाहिँ चिसोले गर्दाखेरि म पनि पिनासले एकदमै गाह्रो भइरहेको थियो, कामहरू गरिरहेको गर्न अलिकति स्वास्थ्यका कारणले गर्दाखेरि सकिरहेको थिइनँ।
अब चाहिँ कामहरू सरासर अगाडि बढ्छ।
अब चाहिँ हजुर कामहरू गर्ने तयारीहरू गरिरहेको छु, पेन्डिङमा छ निकै गीतहरू।
हजुर, यता फेरि संस्थातिर पनि ध्यान दिनु पर्यो। खोटाङ कलाकार समाजमा हुनुहुन्छ क्यारे, होइन?
हजुर हजुर
किराँत सांस्कृतिक कलाकार सङ्घमा हुनुहुन्छ क्यारे, अरूमा पनि हुनुहुन्छ क्यारे, कुन कुनमा हुनुहुन्छ अरू?
हजुर। अरूहरूमा चाहिँ अहिले चाहिँ अब त्यस्तो छ, धेरैवटा सङ्घ संस्थामा भइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै गाह्रो हुँदो रहेछ।
काम गर्न सकिँदैन,
त्यो भएर अहिले चाहिँ म दुईवटा संस्थामा मात्रै आबद्ध भएर रहेको छु।
काम गरिरहनु भएको छ।
हजुर,
हजुर, मेरो हर्क साम्पाङले पनि थुप्रै गीत गाउनुहुन्छ नि, सुन्नु भएको छ उहाँको गीतहरू?
धेरै सुनेको छु।
कुन कुन सुन्नु भएको छ?
होइन, उहाँको धेरै गीतहरू सुनेको छु। उहाँले चाहिँ अब यथार्थमा आधारित होइन, तुरुन्तै उहाँलाई अब गीतबाटै एक किसिमको रियाक्ट गर्ने होइन, उहाँको त्यो बानीहरू त्यो छ।
मेसेज।
र उहाँले मलाई चाहिँ कस्तो लाग्छ भने अब मान्छेहरूले आफ्नो आफ्नो टिका टिप्पणी हुन्छ होइन, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले त्यति गर्नु भएन भने उहाँलाई यतिसम्म काम गर्ने वातावरण पनि मिल्थेन होला। जुन तरिकाले उहाँले चाहिँ त्यो एउटा मिडियाको माध्यमद्वारा जुन कुराहरू पोखिरहनु भएको छ, आम जनतामा पुगेको छ र नै उहाँलाई सपोर्ट मिलिरहेको छ क्या।
हो हो।
र उहाँले त्यो कुराहरू व्यक्त गर्नु भएन भने चाहिँ उहाँलाई अझै पेल्दै जान्छ, पेल्दै गइसके पछाडि चाहिँ उहाँले व्यक्त गर्ने ऊ पनि पाउनुहुन्न र उहाँले त्यो चाहिँ आफूले काम गर्ने वातावरण चाहिँ आफूले बनाइरहनु भएको छ क्या। जुन किसिमको त्यत्तिको एउटा काम गर्ने वातावरण आफूले बनाउँदा बनाउँदै पनि एक किसिमको उहाँलाई चाहिँ त्यो काम त्यो चेप्टाउने यता त्यता हामीले यसो हेर्दाखेरि पनि उहाँलाई कति धेरै असहज छ नि त। त्यसको बावजुद पनि उहाँले यति धेरै कामहरू गरिरहनु भएको छ होइन। र अलिकति उहाँको त्यो प्रवृत्तिले गर्दाखेरि मान्छेहरूले डराउँछ नि त, तुरुन्तै एट्याक गर्नु सक्दैन नि त उहाँलाई होइन।
हो हो हो।
किनभने अब यो चाहिँ आउँछ सामाजिक सञ्जालबाट आइसके पछाडि चाहिँ भन्ने त्यो अलिकति होसियार चाहिँ त्यो मान्छे जुन तरिकाले होइन, जुन विषयवस्तुहरू त्यहाँ पुग्नुभन्दा अगाडि अलिकति होसियारपूर्वक पुग्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हुन्छ।
मलाई चाहिँ अब हुन त
जस्तै हजुर उहाँको त्यो गिटार बजाएर गाएको गीतहरू त धेरै सुन्नुभयो होला।
धेरै सुनेको छु।
उहाँको रेकर्डेड गीतहरू सुन्नुभएको छ? रेकर्डै भएका गीतहरू
रेकर्डेड गीतहरू चाहिँ साँच्चै भन्नुपर्दा मैले त्यति सुनेको छुइनँ होइन।
थुप्रो थुप्रो छ उहाँको रेकर्ड भएका गीतहरू होइन।
हजुर, तर
अहिले मेयर भइकन पनि उहाँले दुई चारवटा रेकर्ड गरिसक्नुभयो।
हजुर
मेयर हुनुभन्दा अगाडि पनि उहाँको थुप्रै गीतहरू रेकर्ड छन् होइन।
हजुर
उहाँले भन्नु चाहिँ हुन नसकेको गायक भन्नुहुन्छ उहाँ आफैले, तर यति भन्दा भन्दै पनि उहाँको थुप्रै चाहिँ सयौँ गीतहरू रेकर्ड भएका छन् योभन्दा अगाडि पनि।
हजुर हजुर
हजुर हजुर।
हजुर। तर उहाँ चाहिँ मलाई के लाग्छ भनेदेखि देशलाई आवश्यक पर्ने व्यक्ति हो होइन। र उहाँ एउटा धरानको एउटा त्यो सीमित ठाउँमा हुनुहुन्छ र भोलि गएर उहाँले चाहिँ एउटा त्यसलाई निरन्तरता दिँदै दिँदै एउटा उहाँले माहौल क्रिएट गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब उहाँले सोच्नुभयो होला होइन।
हजुर हजुर हजुर।
र कस्तो भनेदेखि हामी सबैजनाले राम्रो कामको खुलेर प्रोत्साहित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
समर्थन गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ।
हजुर, समर्थन गर्नुपर्छ। अनि किनभनेदेखि उहाँलाई समर्थन गर्नु र उहाँलाई चाहिँ काम गर्ने वातावरण बनाउनु भनेको अर्कोजना पनि त्यस्तै व्यक्ति जन्मिनु हो। अर्कोजना जन्मिन्छ, अर्कोजना जन्मिन्छ, अनि भोलि गएर यो जुन तरिकाले राष्ट्र देश चलिरहेको छ त्यसको अन्त्य हुने सम्भावना चाहिँ अनि मात्रै हुन्छ जस्तो लाग्छ। त्यही भएर राम्रो कामको हामीले जो चाहिँ शीर्ष स्थानमा रहनुभएको होला, एउटा राजनीति एउटा त्यो सही सिद्धान्तको हिसाबले एउटा कारबाहीमा पर्छु एउटा त्यो भन्ने तरिकाले त्यो जबरजस्ती गर्नुभन्दा पनि होइन, राम्रो काम राम्रो व्यक्तिलाई चाहिँ जहिले पनि हामीले चाहिँ
प्रोत्साहन गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो।
स्वीकार्नुपर्छ। हजुर, मोटिभेट गर्नुपर्छ र उहाँको कामलाई स्वीकारेर उहाँलाई चाहिँ एउटा काम गर्ने वातावरण बनाइदिनुपर्छ। किनभने एकजनाले गर्दाखेरि आम नेपाली जनताहरूले मुक्तिको सास फेर्ने, जस्तै हामीले अहिले नेपाली जनताहरूमा प्रत्येक जनतामा साँच्चै नै यो राष्ट्रको ऋण होइन, अब त्यो हुन्छ नि, पहिले कति हजार छ भनेको सुनेको होइन ऋण के हामी प्रत्येक नागरिकलाई, अब अहिले कति पुगिसक्यो त होइन, कति 88 80 लगभग 1 लाखको हाराहारीमा कतिमा पुगिसक्यो होला होइन।
फ्रस्ट्रेसन आइरहेछ होइन। हो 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 हो।
त्यो कारणले गर्दाखेरि पनि यो खालको वातावरण चाहिँ हामीमा त घट्दै जानु पऱ्यो नि त, ऋण चाहिँ किन बढ्दै गइरहेछ त होइन। अनि हामीले चाहिँ सोझो हिसाबले हामीले चाहिँ फलाना यो त्यो भन्दाखेरि पनि आन्तरिक हिसाबले पनि अब जस्तै भन्नुपर्दाखेरि नेपाली प्रत्येक युवाहरू जति साक्षर बनाए तापनि उनीहरू अन्तत विदेशै जानुपर्ने होइन। उसले यहाँ नेपालमा के अरे शिक्षा लिएर त्यो लिएको शिक्षालाई नेपाली कुनै पनि उद्योग कल कारखानाले चाहिँ र उपभोग गर्न पाएर जनतामाथि चाहिँ त्यो एक किसिमको हुन्छ नि त, जस्तै तपाईँले राम्रो काम गर्नुभयो र त्यो सर्टिफिकेटलाई चाहिँ सही सदुपयोग गर्नु पऱ्यो भने त्यो त उदाहरणको रूपमा पल्लो छिमेकीले भन्छ, पल्लो छिमेकीले भन्छ। तर जति पढे पनि अहिले चाहिँ के भयो भनेदेखि चाहिँ बाहिर अब कुन देश चाहिँ जाने अगाडि प्लानिङ भइसकेको हुन्छ क्या। त्यो भनेको चाहिँ देशको कारणले गर्दा हो नि त। जस्तै एउटा ब्याट्री कारखाना त्यो उ गर्यो, एउटा जुत्ता कारखानाहरू समथिङ कतिवटा कारखानाहरू कति के अरे क्ल्याप्स भयो होइन।
हो।
त्यो कारणले गर्दाखेरि त कस्तो भयो भनेदेखि कति हजार जनता चाहिँ र बेरोजगार हुनु पऱ्यो के। त्यो जनताहरू त अहिले त विदेशमा गएर खाडी मुलुकमा गएर चाहिँ र पसिना बगाइरहेछ नि। त्यो पसिना चाहिँ किन देशले सदुपयोग गर्न सकेन होइन?
यस्तोका कुराहरू अब धेरै नै छ आम नेपाली हामीले बुझ्नुपर्ने कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीले यो कुराहरू बुझ्नुपर्छ र हामीले चाहिँ र भोलिको दिनहरूमा चाहिँ यो समस्याहरू नआओस्। त्यो कल कारखानाहरू किन चाहिँ बन्द भइरहेछ, त्यो चाहिँ कागज कारखाना भयो होइन, पेपर तिनीहरू यिनीहरू किन चाहिँ बन्द भइरहेको छ, त्यसले गर्दा हामी नेपाली जनतामा कति चाहिँ र के अरे बेरोजगार भएर कति भोको बस्नु परेको होला उसको परिवार होइन। र त्यो पेट पाल्नको लागि आज त्यो पसिना, त्यो मेहनत, त्यो युवा शक्ति चाहिँ र विदेशिनु परेको छ। यी कुराहरू छ। त्यो भएर पनि हामीले सबैजनाले चाहिँ र यी कुराहरू बुझेर आउने दिनहरूमा चाहिँ अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ। पक्कै पक्कै पनि मेनुकाजी, हामी लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ।
हजुर
अब सम्भव भएसम्म हामी एउटा गीत सुन्छौँ,
हजुर
त्यसपछि हामी बिदा लिन्छौँ। के छ त्यस्तो?
हुन्छ, म एउटा गीत राख्छु, दुई दिने जिन्दगीमा। यो चाहिँ र जिन्दगी यस्तै नै हो होइन, अब हामी जन्मिन्छ मरिन्छ, अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ होइन, कहिले संयोग हुन्छ कहिले बिछोड हुन्छ होइन। यी कुराहरूमा आधारित रहेको एउटा गीत रहेको छ, भूपेन्द्र खड्काज्यूले लेख्नुभएको र राजुराई देवीले सङ्गीत गर्नुभएको यो गीत चाहिँ म राख्छु।
प्लिज।
दुई दिने जिन्दगीमा रमाइलो यो भेटमा भुलिदेऊ सारा, आँखैले हेरिदेऊ नजरले खोलिदेऊ मनका कुरा सारा। हे प्यारा प्यारा, हे प्यारा प्यारा, हे मेरा प्यारा, हे प्यारा प्यारा। Thank you.
साँच्चीकै जिन्दगी के छ र होइन?
हजुर
हामी खाली हात आयौँ, खाली हातै जानु छ। जे जति पायौ त्यो तिमीले यहीँ आएर पाएका हो, जाने बेला सबै छोडेरै जानु छ।
एकदमै
त्यसैले किन गर्नु लोभ, किन गर्नु पाप, आखिरी त्यही त रहेछ जिन्दगी होइन?
त्यही त हो हजुर, जस्तो आयो त्यस्तै गयो होइन।
त्यस्तै जानुपर्छ।
हजुर
पक्कै पक्कै मेनुकाजी, यहाँसँग निकै लामो कुराकानी भयो। यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। अन्तिममा केही छ तपाईँको?
जति पनि मलाई चाहिँ अन्तिममा के भन्न मन लागेको छ भने हाम्रो यो अहिलेको बसाइसम्म जुन जुन विषयमा कुराकानीहरू भयो, यहाँनिर अब कुराहरू राख्दाखेरि कसैलाई असर पुग्न गएको खण्डमा पनि होइन, अब एकदमै क्षमा प्रार्थी चाहँदै यो च्यानल सब्सक्राइब गरिदिनु होला।
क्षमा प्रार्थी।
अन्तमा यहाँहरू सबैजनाले हाम्रो कुराकानी सुनिदिनु भयो, धन्यवाद। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। मेनुका राईको भर्खरै आएको तिमी मेरो पारुहाङ रहेको छ, युट्युबमा सर्च गर्नुहोला।
यो चाहिँ कुन च्यानलमा?
यो चाहिँ मेनुका राई इन्टरटेनमेन्ट हजुरमा रहेको छ।
मेनुका राई इन्टरटेनमेन्ट च्यानलमा छ।
यहाँहरूले एकचोटि भिजिट गरिदिनु होला मेनुका राईको च्यानललाई पनि, र सबै कलाकारहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। देश विदेशमा छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you.